साथीहरू, म यो हेरिरहेको छु, आनन्दको दृश्य छ हैन, कति आनन्द छ हेर्नु त। ऊ माथि बादलहरू, बिचमा निलो आकाश, हावा।
टक्क वरिपरि रुख छन्, आनन्द आछ, शुद्ध अक्सिजन लिन पाइएको छ धेरै वर्षपछि। अब दसैँमा घरमा गयो भने लिन पाइन्थ्यो यस्तो, तर दसैँमा घर जान मिलेन, पाइएन। सो ओ नाइस, के गरेर त विदेशीहरूले बरु गर्छन् क्या, दामी दामी विदेशीहरूले बरु दामी दामी फोटोहरू राम्रो लिएर आउँछन्। ल ल ल ल ल ल, गाइस, फुलहरू फुलेका छन्, गर्लफ्रेन्डलाई दिनु छ भने लगेर जानु यहाँदेखि। हाम्रा त गर्लफ्रेन्ड छैनन् दिनलाई। सो हेलो, कुचुले थाहा पाइसकेको थिएँ भ्लग गरेर भनेर, टाढो बनाएर हेर्नु। ल ल ल ल ल ल ल ल ल। अब यो भिडियो मेरो पहिलो युट्युबमा आउँछ। म युट्युब भ्लगर बन्छु, लाइफलाई इन्जोय गर्छु। ओके, सो त दामी छ क्या यार भ्यू यार। हाम्रो गाउँतिर पनि यस्तै हुन्छ क्या यार पहाडमा। अर्को यो चिसो ठाउँ रहेछ क्या त्यो, यहाँ त हिउँ पर्छ होला है पछि त। अहिले यस्तो चिसो छ गाइज, हेर्नु त भ्यू कस्तो दामी छ यार गाइज। हाम्रो पनि विकास भएको भए ठाउँ यस्तै हुन्थ्यो यार। भर्खर भर्खर रोड पुगेको छ, कहाँ बाटो हुन्छ। दामी छ नि, कता हो, यता हो कि यता हो? यतै हो। होटल कन्ट्री मण्डन देउपुर नगरपालिका रहेछ यतातिर, मण्डन देउपुर नगरपालिका। सैनिक बारे रहेछ, कुकुर त हेर्नुलाई डर लाग्छ। यही हो कि भ्यू पोइन्ट के थाहा, खोइ टावर भन्थ्यो त टावरै छैन यहाँ। कस्तो दामी गुराँसै गुराँसको बनाएको यार, नक्सा बनाएको, देखाउनु मिलेन गाइस, तर राम्रो छ यार त्यो। यो चाहिँ आर्मीको भ्यू पोइन्ट, श्री नेपाली सैनिक रहेछ। मिरमिरेको घाम लर्के जुबान, राम राम ढाँटे मरी जाम।
कता हो कता? हामी यता। नगरकोट। खाना खाने टाइम पनि भइसक्यो रहेछ त। Hello, hi. This is Nagarkot view point. Okay. This so अहिले त कुहिरो लागिसकेको रहेछ सबै। फर्केर हेर्दा त कोही छैन बाँकी त्यहाँ। तर अहिले अलि अगाडि यहाँ उ त्यो खतरा बादलका गुच्छाहरू देखिरहेको थियो होइन, अहिले त सब कुहिरो लागेर फर्केर। तर राम्रो छ, नेचुरल ब्युटी छ होइन। This is यस्तै गुच्छाहरू थियो, यस्तै भ्यू पनि छ दामी। सिस्टमहरू बनाउँदै रहेछन् जे होस्। आउनु मन लाग्छ भने आउनुहोस्, घुमेर जानुहोस्।
ल है साथीहरू, अहिले म बाइकमा यात्रा गर्दैछु र यो क्षण साँच्चीकै मजाको लागिरहेको छ यार। बिहानको ताजा हावा, हल्का घाम अनि अगाडि फैलिएको बाटो, यी सबैले यात्रा झन रमाइलो बनाइदिएका छन्। बाइकमा हुँदा यस्तो लाग्छ जस्तो सारा स्ट्रेस र टेन्सन कहाँ हराएर गयो। बस म, मेरो बाइक र यो बाटो मात्र बाँकी। बाटोमा देखिने हरियाली, गाउँका दृश्य अनि कहिलेकाहीँ देखिने हाँस्ने मान्छेहरू, यी सबैले यो यात्रा अझै स्पेसल बनाइदिन्छन्, बनाएका छन्। जीवन पनि बाइकको यात्रा जस्तै हो, होइन र? कहिले बाटो सिधा हुन्छ, कहिले घुमाउरो, कहिले उकालो अनि कहिले ओह्रालो। तर सन्तुलन मिलाएर अघि बढ्न सक्यो भने हरेक मोड रमाइलो बन्न सक्छ। आज म यही सोच्दैछु, हामी सबैले जीवनलाई बाइक चलाए झैँ इन्जोय गर्नुपर्छ, धैर्य राख्नुपर्छ अनि रमाइलो गर्दै अघि बढ्नुपर्छ। कि कसो लाग्दैन तपाईँहरूलाई? अनि एउटा अब मुक्तक सुनिदिनु त। जीवनको बाटो उकालो होस् या ओह्रालो, खोइ त, वाह वाह वाह। जीवनको बाटो उकालो होस् या ओह्रालो, सपना पुरा गर्नु पुरा हुन्छ धैर्य र हिम्मतको भरोसामा। घाम छाया बदलिरहन्छ निरन्तर, तर यात्रामा रमाउन जान्नेले कहिल्यै हार्दैन। ओके, जो यात्रामा रमाउन सक्छ उसले सबै आफ्ना टेन्सनहरू, समस्याहरू सबैलाई पार लगाउँछ, फेरि नयाँ यात्रा सुरु गर्न सक्छ। ल गाइज, एउटा सबैको मायाको लागि ल। घाम झुल्किँदा तिम्रो यादले मन उज्यालिन्छ, हावा चल्दा तिम्रो नामले कानमा गीत बज्छ। यो यात्रा जहाँ पुगे पनि कुनै मतलब छैन। यो यात्रा जहाँ पुगे पनि कुनै मतलब छैन, तिमी साथ भए जीवन नै सुन्दर लाग्छ। हावा चल्दा तिम्रो नामले कानमा गीत बज्छ, घाम झुल्किँदा तिम्रो यादले मन उज्यालिन्छ। तर बाइकमा हावा खानु रमाइलो त छ है, तर पेट्रोलको बिल देख्दा मुख बाङ्गिन्छ नि है। जीवनमा खुसी त यस्तै साना कुरा हुन् हुन त, बाँकी त लोन र इएमआईले रमाइलो गरी गरी चुसिहाल्छ नि, होइन? कि कसो हो? के मैले गलत बोलेँ? यस्तै हो साथीहरू, जिन्दगी भनेको। तर रमाइलो छ। यहाँको भ्यूहरू दामी दामी रहेछ। सुन्दर हावा, स्वच्छ हावा, मिठो हावा, आनन्दको हावा। रोड पनि दामी रहेछ यार। तर यहाँ आउने न्युमा लास्ट बाटो बिर्सेर।
नि त होइन, होइन, त्यो तल तल हेऱ्यो भने त रिङ्गटा चल्लाइगएको छ, रिङ्गटा हेर्नुहोस्। म त यस्तोभन्दा अलिक अग्लै ठाउँबाट बन्जी गरेँ, मलाई त त्यस्तो लाग्दैन केही। I am Bahadur. ए, तलतिर हेऱ्यो भने त डर लाग्दो छ।
सपना पुरा गर्ने बाटोमा हरेक दिन रमाइलो लिन नबिर्सनुहोस्। आजको यात्रा यति नै साथीहरू, आशा छ तपाईँलाई पनि मजा आयो होला। तबसम्मका लागि धेरै माया।